रवि लामिछाने अहिले बोल्ने कुरा नभएर पनि नबोले होला, बेला आएपछि बोल्छु पनि भन्छन्।
त्यो त्यही हो, कुरै त्यही हो।
रवि लामिछाने नबोल्दा पनि सुनसान हुँदो रहेछ क्या देशमा।
अहिले त्यही त मैले भने त अहिले के बोल्ने रवि लामिछाने? अनुरोध गर्न गए सभामुख समक्ष, मेरो निलम्बन पद फुकुवा गरिदेऊ भन्न गए, कहाँ जाउन् तिनी? अब सर्वोच्च अदालतमा जाने हो, त्यसपछि सभामुखले गरेनन्। सर्वोच्च अदालतमा जानुभन्दा पहिले अब यी अदालतीहरू थुन्ने वा छोड्ने सम्बन्धमा जो चलिरहेछन्, उच्च अदालतमा चलिरहेछन्, जिल्ला अदालतमा चलिरहेछन्, यी विषयहरूको टुङ्गो नलगाउँदै सर्वोच्च अदालतमा जाने कुरा पनि भएन। संसदमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले हल्लाएको त्यो चिरकटो खोइ, जो चिरकटोलाई गगन थापाले रवि लामिछानेले सहकारीबाट रकम बुझिलिएको सक्कली प्रमाण कहाँ पेश गरौँ भन्ने गरेका थिए।
कुलमान घिसिङ आफै चाहन्छन् मलाई निकालोस् यसरी र पछि राजनीतिमा आउनलाई बाटो बन्ला भनेर।
अनि त्यस्तो त्रुटि, त्यस्तो गल्ती त कतै गरेका छैनन् नि त उनले।
भित्री दाउ त्यो पनि हो क्या हो कुलमानको?
कतै त्यस्तो गल्ती गरेको भए त नैतिक साहसका साथ निष्कासन गरिहाल्थे नि। छैन, दोष प्रमाणित गर्ने ठाउँ छैन। अझ उनले त राजस्व मारा व्यापारीहरूबाट राजस्व उठाउन आफ्नो प्रतिबद्धता व्यक्त गरेका छन्, पटक पटक पत्राचार काटेका छन्, विद्युत लाइन सप्लाई बन्द गरेका छन्।
कर्मचारी जाँदाखेरि टिकाउन नसक्ने, नगएपछि फेरि पठाएनौ भनेर हारगुहार गर्न मिल्छ भने महानगरको नेतृत्व त बालेन शाहको होइन भनेको हो।
होइन, फेरि पनि मैले होइन, फेरि दोहोऱ्याउनु भयो तपाईँले, दोहोऱ्याउनु भयो प्रश्न। फेरि मैले भने नि त तपाईँको, पठाउँदाखेरि अलिकति दक्ष व्यक्ति र निष्पक्ष व्यक्ति, प्रधानमन्त्री केपी ओलीको हितैषी नै किन हुनु पर्यो? महानगरपालिकाको हित चिताउने मान्छे भयो नि त, काठमाडौँका जनताको हित चिताउने मान्छे भयो नि त। बालेनले त्यो पछिल्लो पटक जो हिजो लेखेका छन् त्यसले स्पष्ट गर्छ त, स्पष्ट सन्देश दिएका छन्, काम गरी खान देऊ, मेरा रिसले देश बर्बाद गर्ने काम नगर, म त तिम्रै नेता मदन भण्डारीको गन्तव्यमा हिँडिराखेको छु।
64 साल उतार्छु फेरि उडाल्छु भनेर हिँडेको छ नि त प्रचण्ड, सम्भव छैन यसरी।
होइन, सम्भव हुँदैन भएको त होइन, उहाँले बुद्धि पुर्याएर अझै पनि गर्नुभएको छैन। अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले जोडिएका छन्, उनीहरूले जुन खालको व्यथितिजन्य क्रियाकलापहरू गरिरहेका छन् त्यो व्यथितिजन्य क्रियाकलापहरूलाई जमेर संसदभित्रबाट नाङ्गे झार पार्नुहोस् न तपाईँ। संसदभित्र पनि तपाईँको 81 82 अझ बढाउन सक्नुहुन्छ सङ्ख्या। काङ्ग्रेस र एमाले बाहेक सबैलाई जोड्न सक्नुहोस् न, तपाईँको ताकत त त्यहाँ छ नि त। कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट आन्दोलन भन्नुहुन्छ, कम्युनिस्ट आन्दोलनबाट त तपाईँ त बाहिरिसक्नुभयो। गाउँमा तपाईँ डुल्नै पर्दैन, कसले चिनेको छैन बाबा प्रचण्डलाई, सबले चिनेका छन् नि। प्रचण्ड गाउँमा जाँदाखेरि त मैले त नौटङ्की देखाइराख्नु भएको छ भन्छु। उहाँको लोकप्रियता बढ्दैन यसरी। लोकप्रियता बढाउनको लागि केन्द्रबाट गर्ने हो,
नौटङ्की मात्रै हो यो। अहिले देश दौडा, गुड मर्निङ मर्निङ, वाक, भड्का खाने मड्का खाने, हिँड्ने डुल्ने, यी सब नाटक गरिरहेछन् प्रचण्डले।
नौटङ्की मात्र। काङ्ग्रेस र एमाले बेकार हुने नि। बाबुराम भट्टराईले प्रधानमन्त्री भावेला गरे होइनन् र? प्रधानमन्त्री थिए, कतै जान्थे मुसाको चटनी खान्थे, कतै जान्थे घोगी खाएको देखाउँथे, घोङ्गी। खोइ अहिले केपी ओलीप्रतिको आकर्षण, केपी बा I love you, खै कहाँ गयो केपी ओलीको? केपी ओलीको फेसबुकका फलोवर्सहरू वातुत्तै घटेर कहाँ पुगे केपी ओली अहिले? देख्नु भएको छ। शेरबहादुरको हालत के छ अहिले? त्यसकारण सङ्घीय सरकारको नेतृत्व गरेको बेलामा अहिले केपी ओलीसँग अवसर छ। पूर्व राजा ज्ञानेन्द्र शाह त नागरिकमा रूपान्तरित भएर बसिसकेका थिए,
आजको हैसियत त नागरिक हो नि होइन, ज्ञानेन्द्र शाहको नागरिक, एउटा सामान्य नागरिक।
अहिले पनि नागरिक हुनुहुने, सामान्य नागरिकै हुनुहुने, उनले त्यो हैसियत बिर्सेका छैनन्। तर जनतामा जो आशा जगायो राजनीतिक दलका नेताजीहरू, जो परिवर्तन ल्यायो, जसलाई परिवर्तन भन्यौ तिमीहरूले, त त्यो परिवर्तनबाट जनताले के प्राप्त गर्ने महत्त्वपूर्ण विषय त्यो थियो। त जनतालाई के उपलब्ध गरायो त तिमीहरूले? जनता त सन्तुष्ट छैन।
केही समय अगाडि पूर्व राजा ज्ञानेन्द्र शाहले एउटा वक्तव्य दिनुभयो, त्यसका प्रति पनि अलि एक खालको तरङ्ग पनि सिर्जना भयो। संयोग कस्तो एकैचोटि परेछ भने ज्ञानेन्द्र र प्रचण्ड दुवैजना एक देश दौडाको जस्तोमा छन्। कहिले ज्ञानेन्द्र कता कता पुगिरहेछन्, प्रचण्ड पनि देशव्यापी दौडामा लागिरहेछन्। कतिपयले यसलाई संयोग मात्र होइन कि भन्ने ढङ्गले पनि हेरिराखेका छन्। र पूर्व राजा ज्ञानेन्द्रको सायद अलि कडा खालको वक्तव्य नै होला यो 12-15 वर्षमा उनले बेला मौकामा त दिन्छन्, तर अलि अलि अगाडि बढेर उस्तै परे नेतृत्वै लिन तयार छु भन्ने सम्मको आशय आउने गरी एक पाइला उनले अगाडि सारेर बोले। राजावादीहरूमा एक खालको उत्साह छ, यता गणतन्त्रवादी साइडका मान्छेहरूले अलि आक्रामक ढङ्गले पनि प्रतिक्रिया व्यक्त गरिरहेका छन्। यो दोसाँधमा रहेर हेर्दा पूर्व राजा ज्ञानेन्द्र शाहको यो सक्रियता र अभिव्यक्ति तपाईँलाई कस्तो लाग्यो?
नै क्रमिक रूपमा आउँदै गरेका अभिव्यक्तिहरूमध्येमा यो अन्तिम अभिव्यक्ति अलि अलि केही
अलि अगाडि सरेर
अगाडि बढ्न खोजेको जस्तो सङ्केत हुन्छ, त्यो स्पष्ट छ कुरो। तर यो परिस्थितिको सृजना कसले गर्यो? हामीले विश्लेषण गर्नुपर्ने त विषय त्यो हो नि त। पूर्व राजा ज्ञानेन्द्र शाह त नागरिकमा रूपान्तरित भएर बसिसकेका थिए,
आजको हैसियत त नागरिक हो नि होइन, ज्ञानेन्द्र शाहको नागरिक, एउटा सामान्य नागरिक।
अहिले पनि नागरिक हुनुहुने, सामान्य नागरिकै हुनुहुने, उनले त्यो हैसियत बिर्सेका छैनन्। तर जनतामा जो आशा जगायो राजनीतिक दलका नेताजीहरू, जो परिवर्तन ल्यायो, जसलाई परिवर्तन भन्यौ तिमीहरूले, त त्यो परिवर्तनबाट जनताले के प्राप्त गर्ने महत्त्वपूर्ण विषय त्यो थियो। त जनतालाई के उपलब्ध गरायो त तिमीहरूले? जनता त सन्तुष्ट छैन। यसअघिका विज्ञप्तिहरूमा भन्दै आएको त यही हो नि, जनताबाट मैले गुनासो सुनिरहेको छु, राजनीतिक उपलब्धि गरियो तर जनताले केही उपलब्धि पाएनौ भनेर गुनासो बोलिरहेको सुन्छु मैले, मिलेर गरौँ भन्ने कुरो बोलिरहेका थिए योभन्दा अगाडि। अब राजनीतिक दलका नेताहरूले ललकारने गरिराख्थे, के मिल्ने तिमीसँग, किन मिल्न परेछ तिमीसँग, यो खालका अभिव्यक्तिहरू आइरहन्थे। तिमीलाई त जेल हाल्ने हो, तिमीलाई त दरबार काण्डमा आरोपित गरेर ठोक्ने हो भन्ने खालका अभिव्यक्ति पनि आए। तर उनी शालीनतापूर्वक बोल्दै बोलेनन्, लौ मलाई जेल हाल, कसरी हाल्छौ भनेर बोलेनन्, बोल्दै बोलेनन् नि। राजनीतिक दलका नेताहरूसँग पौठे जोरी खेल्न उनी कहिले पनि तत्पर देखिएनन्। तर यो पछिल्लो पटक जो फागुन 7 गतेको सन्दर्भ पारेर फागुन 6 गतेको दिन विज्ञप्ति जो जारी गरे उनले, त्यो पनि भिडियो विज्ञप्ति जारी गरेका छन्। भिडियोमा बोल्दै गर्दा उनले बोलेको कुरा सबभन्दा देश जोगाउन मलाई सहयोग गर्नुहोस्,
आह्वानै हो नि एक किसिमले होइन, त्यसलाई आह्वानका रूपमा हेरे मान्छेले।
आह्वान हो, आह्वान हो। अब म भन्दैछु त्योभन्दा पहिले, यो विज्ञप्ति आउनुभन्दा पहिलेका क्रियाकलापहरूलाई पनि हामीहरूले हेर्नुपर्छ। पूर्व राजा ज्ञानेन्द्र शाह भुटान भ्रमण गरे। भुटान भ्रमण गर्ने क्रममा भुटानमा जुन आतिथ्यता पाए नि पूर्व राजा ज्ञानेन्द्रले, त्यो आतिथ्यतालाई हामीले बिर्सिन हुन्न, सम्झना गर्नुपर्छ। संवैधानिक राजतन्त्र भएको मुलुक हो त, जुन मुलुकको जलस्रोत र परराष्ट्र नीति भारतको जिम्मामा छ। भारतको तपाईको सन् 50 मा नेपाल र भारतबीच जो सन्धि भएको थियो, त्यो सन्धि हुँदैखेरिदेखि तत्कालीन भारतका शासकहरूले नेपाललाई भुटानकै मोडेलमा राख्नुपर्छ भनेका थिए भन्ने कुरा अहिलेका शासकहरूले बेला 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 व्यक्त गर्ने गर्छन्, पटक पटक आइरहन्छ। यानि कि यो सन्देश के हो भनेपछि ज्ञानेन्द्रलाई नारायणहिटीबाट बाहिर गराउने बेलामा पनि अथवा संविधान सभाबाट राजतन्त्र विघटनको घोषणा गर्दा पनि त्यहाँ विदेशी शक्ति राष्ट्रहरूको प्रभाव परेको थियो भन्ने कुरा त छर्लङ्ग छ, जसले जतिसुकै लुकाओस्। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीको ताकतबाट मात्र राज संस्था विस्थापित भएको होइन। यो बाह्य शक्तिको दबाब, बाह्य शक्तिको प्रभाव, बाह्य शक्तिको स्वार्थ जोडिएको छ। त्यसमा राजनीतिक दलका नेताहरूले पटक पटक राजावादीहरूबाट भोग्दै आएको धोकापूर्ण गतिविधि, दलहरूमाथि प्रतिबन्ध लगाउने, अभिव्यक्ति स्वतन्त्रतामा प्रतिबन्ध लगाउने, प्रेस स्वतन्त्रतालाई घाँटी निमोठ्ने, यस्ता खालका गतिविधिहरूमा अलि बढी क्रियाशीलता पञ्चशासकहरूले गरेकै हुन्। त्यो हामीले देखेको कुरा हो। त ती क्रियाकलापहरूका कारणबाट यहाँका राजनीतिक दलका नेताहरूले राजालाई यही हो मौका भन्ने रूपमा त किनारा त लगाए, तर किनारा लगाइसकेपछि जनअपेक्षा के हो त? देशको आवश्यकता के हो त? संविधान बनाइयो, संविधानले के परिकल्पना गरेको छ त? प्रस्तावनादेखि नै संविधानले परिकल्पना गरेको त समाजवाद हो। संविधानका विभिन्न धाराहरूमा समाजवादको परिकल्पना गरिएको छ। खोइ त समाजवाद प्राप्तिको बाटोतर्फ राजनीतिक दलका नेताहरू अग्रसर भएको? यदि त्यो बाटोतर्फ राजनीतिक दलहरू अग्रसर भइदिएको भए पूर्व राजा ज्ञानेन्द्र शाह अहिले मलाई देश बचाउन सहयोग गर्नुहोस् भनेर
भनेको धमिलो पानीमा माछा मार्न खोजेका त होइनन् ज्ञानेन्द्र शाहले कतै।
म त्यो भन्दिनँ, म त्यो धमिलो पानीमा माछा मार्न खोजेको भए त तत्कालै गर्थे। उनी त नागरिकमा रूपान्तरित भएर बसे, बोल्दै बोलेनन् उनी।
होइन, एकातिर जनस्तरमा असन्तुष्टि, अर्कोतिर राजावादीहरू जिम्ल्याएर बसेको अवस्था, गर्न नसक्ने अवस्था, आन्दोलन मुभमेन्ट बनाउन सकिरहेको छैनन् नि उनीहरूले।
मन्दिर सुन्नुहोस् न, म आउँदैछु, होइन, त्यो पनि नभनौँ, त्यो पनि नभनौँ।
अनि उनीहरूलाई त एउटा मसला हो नि त, ज्ञानेन्द्र शाहको अभिव्यक्ति त राजावादीहरू त सेलाएका छन् नि अहिले, तताउन तातेका छैनन्,
पक्नुहोस् न, हेर्नुहोस्, यता हेर्नुहोस्, सुन्नुहोस् न, म के देख्छु भन्नुहुन्छ भने तपाईँको मैले धेरै पटक चर्चा गरेको छु। 65-63को आन्दोलनपछि तपाईँको टोपी लगाएर मान्छे सडकमा निस्किन सक्दैन थियो। सडकको पेटीमा टोपी लगाएको, दौरा सुरुवाल कोट त धेरै टाढाको कुरा, दौरा सुरुवाल कोट टोपी लगाएको देखियो भने यो राजावादी हो भनेर ठट्टाइहाल्थे। त्यो भर्खर भर्खर युद्ध स्थगन गरेर शान्ति प्रक्रियामा आएको जो माओवादीको रापताप थियो नि, त्यो रापताप यस्तो आगो हुन्थ्यो नि त्यो बेला, चोक चोकमा प्रचण्डका तस्बिरहरू भावी राष्ट्रपति भनेर टाँसिएका तपाईँले पनि देख्नुभयो होला। जुन धार माओवादी संसदीय पद्धतिमा घिसारिएको छ त्यो चुनावी परिणाममा अत्यन्त कमजोर अथवा नेकपा एमाले र नेपाली काङ्ग्रेसभन्दा पनि कमजोर बन्नुको कारण के? त्यही कारणले हो अहिले राजावादीहरू बलियो। माओवादी पक्ष कमजोर हुँदै गयो, राजावादीहरू बलियो हुँदै गएका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले यथास्थानमै छन्, यो कुरो चाहिँ ख्याल गर्नुहोस्। टक्क अडिएका छन् उनीहरू आफ्नो ठाउँमा, उनीहरू कमजोर म देख्दैन। आफ्नो जनाधार उनीहरूको जस्ताको त्यस्तै छ, तर माओवादीको खस्कियो पहिलो राजनीतिक शक्तिबाट अहिले तेस्रो राजनीतिक शक्ति बन्न पुगेको छ। अब यसपछि कतिौँ स्थान पुग्ने हो उसको, अझै पनि बुद्धिको वीरको त्यो पार्टीको सुप्रिमोले खोलेको छैन,
हिँड्दैछन् त अहिले त, मर्निङ वाक गर्दैछन् त देशभरि।
सम्भवै छैन, सम्भवै छैन। देश दौडा गरेर मात्रै केही हुनेवाला छैन। आफू सरकारको नेतृत्वमा रहेको बेला के लछार्नुभयो प्रचण्डले, के गर्नुभयो प्रचण्डले? मैले बारम्बार युट्युबबाट बोलिरहेको छु, कमरेड प्रचण्ड तपाईँको नेतृत्वमा सरकार छ। यो देशभरि 753वटा स्थानीय तहहरू छन्, पालिकाहरू छन्। ती पालिकाहरूलाई सङ्घीय सरकारको तर्फबाट परिपत्र गर्नुहोस्। प्रत्येक पालिकाहरूमा घरेलु स्तरमा कुटीर उद्योगको स्थापना गराउनुहोस्। कुटीर उद्योगले रोजगारी सिर्जना गर्छ। त्यो रोजगारी सिर्जना गराएपछि त्यसबाट उत्पादित वस्तुको बजार व्यवस्थापन राज्यको तर्फबाट गर्नुहोस्। खै अहिले चाहिँ भाषण गर्दै हुनुहुन्छ त्यही कुरो। उहाँ प्रधानमन्त्री भएको बेला मैले सुझाएको कुरो हो यो। मेरा युट्युबहरू हेर्नुहोस्।
अनि 64 साल उतार्छु फेरि उडाल्छु भनेर हिँडेको छ नि त प्रचण्ड, सम्भव छैन यसरी।
होइन, सम्भव हुँदैन भएको त होइन, उहाँले बुद्धि पुर्याएर अझै पनि गर्नुभएको छैन। अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले जोडिएका छन्। उनीहरूले जुन खालको व्यथितिजन्य क्रियाकलापहरू गरिरहेका छन्, त्यो व्यथितिजन्य क्रियाकलापहरूलाई जमेर संसदभित्रबाट नाङ्गे झार पार्नुहोस् न तपाईँ। संसदभित्र पनि तपाईँको 81 82 अझ बढाउन सक्नुहुन्छ सङ्ख्या। काङ्ग्रेस र एमाले बाहेक सबैलाई जोड्न सक्नुहोस् न, तपाईँको ताकत त त्यहाँ छ नि त। कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट आन्दोलन भन्नुहुन्छ, कम्युनिस्ट आन्दोलनबाट त तपाईँ त बाहिरिसक्नुभयो। तपाईँसँग कम्युनिस्ट आदर्श छँदै छैन, कम्युनिस्ट नैतिकता छँदै छैन, कम्युनिस्ट आचरण छँदै छैन। कम्युनिस्ट किन भन्नुहुन्छ? सबैलाई जोड्नुहोस्।
सीके राउतलाई जोड्नुहोस्, रेशम चौधरीलाई जोड्नुहोस्, महन्त ठाकुरलाई जोड्नुहोस्, उपेन्द्र यादवलाई जोड्नुहोस्, राजेन्द्र महतोलाई जोड्नुहोस्, सबैलाई जोड्नुहोस्, प्रभु शाहलाई जोड्नुहोस्, माधव नेपाललाई जोड्नुहोस्, बाबुराम भट्टराईलाई पनि जोड्नुहोस्। किन अरूलाई किनाराकृत गर्नुहुन्छ? गाउँमा तपाईँ डुल्नै पर्दैन। कसले चिनेको छैन बाबा प्रचण्डलाई? सबले चिनेका छन् नि। प्रचण्ड गाउँमा जाँदाखेरि त मैले त नौटङ्की देखाइराख्नु भएको छ भन्छु। उहाँको लोकप्रियता बढ्दैन यसरी। लोकप्रियता बढाउनको लागि केन्द्रबाट गर्ने हो।
नौटङ्की मात्रै हो यो। अहिले देश दौडा, गुड मर्निङ मर्निङ वाक, भड्का खाने मड्का खाने, हिँड्ने डुल्ने, यी सब नाटक गरिरहेछन् प्रचण्डले।
नौटङ्की मात्रै। काङ्ग्रेस र एमाले बेकार हुने नि। बाबुराम भट्टराईले प्रधानमन्त्री भावेला गरे होइनन् र? प्रधानमन्त्री थिए, कतै जान्थे मुसाको चटनी खान्थे, कतै जान्थे घोगी खाएको देखाउँथे, घोङ्गी भयो के त? खोइ त बाबुरामप्रतिको आकर्षण, खोइ अहिले केपी ओलीप्रतिको आकर्षण, केपी बा I love you, खै कहाँ गयो केपी ओलीको? केपी ओलीको फेसबुकका फलोवर्सहरू वातुत्तै घटेर कहाँ पुगे केपी ओली अहिले? देख्नु भएको छ। शेरबहादुरको हालत के छ अहिले? त्यसकारण सङ्घीय सरकारको नेतृत्व गरेको बेलामा अहिले केपी ओलीसँग अवसर छ। अहिले जनताको बिचमा त्यो सामाजिक सञ्जालमा लोकप्रिय बन्नको लागि केपी ओली बोल्नै पर्दैन, चिच्याउनै पर्दैन, सञ्चारकर्मीहरूलाई निषेध गर्नै पर्दैन, मिडिया नियन्त्रण विधेयक ल्याउनै पर्दैन, सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने विधेयक ल्याउनै पर्दैन। उहाँले त फराकिलो बनेर चौडा छाती बनाएर जनताको हितमा कार्यक्रमहरू ल्याउनु पर्यो, देशको हितमा बोल्नु पर्यो। त्यो हो नि त।
निकाल्छु भनेकै भइसक्यो 6 महिना, निकाल्न कुलमान घिसिङलाई निकाल्न पनि सकेको छैन।
कसलाई
एकदम गिजोल्ने गिजोल्ने इस्यु बनाउने के गर्ने यस्तै भइराखेको छ।
विधिसम्मत हुनु पर्यो नि त, विधिसम्मत हुनु पर्यो होइन?
अन्त राज्य मन्त्रीले पनि साथ दिएन भन्दैछन्। दीपक खड्का यसरी जोत्ती किन खेलिरहेछन्?
त्यो त निकाल्नको लागि विधिले साथ दिनु पर्यो नि त उनलाई। विधिले साथ दिइरहेको छैन उनलाई। अब 24 घन्टाभित्र भनेको थिए निकाल्छु अब भनेर।
धेरैवटा बिते त्यस्ता 24 घन्टा।
अनि कुलमान घिसिङले थ्रेट गरे, फेरि मजाको थ्रेट दिए, मलाई मन्त्री परिषदले नियुक्त गरे हो, मन्त्रीले मलाई निष्कासन गर्न सक्दैन भनेर ठोकिदिए विज्ञप्तिबाटै।
कुलमान घिसिङ पनि अलिकति पनि हल्लेका छैनन्, फेरि यत्रो चिजहरू भइराखेको छ,
होइन, किन हल्लिन्छन्? उनलाई निकाले के उनलाई निष्कासन भइहालेछ भने जाने के हो कुलमानको?
जवाफ दिइराखेका छन्। कि कुलमान घिसिङ आफै चाहन्छन् मलाई निकालोस् यसरी र पछि राजनीतिमा आउनलाई बाटो बन्ला भनेर?
अनि त्यस्तो त्रुटि, त्यस्तो गल्ती त कतै गरेका छैनन् नि त उनले।
भित्री दाउ त्यो पनि हो क्या हो कुलमानको?
कतै त्यस्तो गल्ती गरेको भए त नैतिक साहसका साथ निष्कासन गरिहाल्थे नि। छैन, दोष प्रमाणित गर्ने ठाउँ छैन। अझ उनले त राजस्व मारा व्यापारीहरूबाट राजस्व उठाउन आफ्नो प्रतिबद्धता व्यक्त गरेका छन्, पटक पटक पत्राचार काटेका छन्, विद्युत लाइन सप्लाई बन्द गरेका छन्। आफ्ना गलत क्रियाकलापहरूलाई ढाकछोप गर्दै आफू मन्त्रीको जिम्मेवारीमा आछु, म आफै ऊर्जा व्यवसायी हुँ, मैले ऊर्जा मन्त्रालय जिम्मेवारी लिन हुँदैन थियो, मेरो स्वार्थ बाजिने मन्त्रालय हुन्छ यो। नैतिक मूल्य र मान्यतामा बस्ने व्यक्तिले त यी कुराहरू सोध्छ नि त, सोचिएन। हिजो रवि लामिछानेलाई नागरिकता प्रकरणमा स्वार्थ बाजिने मन्त्रालय किन लिस तैँले भनेर प्रश्न उठाएनन् यिनीहरूले, नेपाली काङ्ग्रेसका सांसदहरूले। उनीहरूबाट यस्ता क्रियाकलापहरू भइरहेछन् भनेपछि यी गतिविधिहरूले प्रश्न गरिराखेको छ कि तपाईँको अहिलेको यो सरकारले लोकप्रिय बन्ने काम केही पनि गरिरहेको छैन।
अब अन्तिम सन्दर्भ चाहिँ बालेनको विषय। अब यो लामो समयदेखि काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत चाहिँ रिक्त रहेछन्। मान्छे जान मान्दैन, उनी भन्छन् पठाएन, त्यहाँ टिक्दैन, बालेन आफै कारवाही गरिदिन्छन्, कहिले निकालिदिन्छन्, कहिले थुनिदिन्छन्, कहिले गाडीको चाबी खोसिदिन्छन्। मान्छे जान मान्दैन अरे। अहिले प्रमुख प्रशासकीय अधिकृत भएर काठमाडौँ महानगरपालिकामा जाने हाकिम भेटिएन, उनी लेख्छन् प्रधानमन्त्रीलाई चिठी फेरि सम्बोधन गरेर। यहाँ हेर्नुहोस् है अब स्थिति के हेर्दाखेरि केपी ओली र बालेन भिडेको जस्तो देखिन्छ, यथार्थ के छ फेरि? हाकिमविहीन भएर प्रशासनै ठप्प हुने, काम गर्न गाह्रो हुने स्थिति काठमाडौँ महानगरपालिकामा आइसकेको छ। यो परिस्थिति कसो कारणले निम्त्यो, किन निम्त्यो, तपाईँले कसरी हेर्नु भएको छ यो विषयलाई?
यसमा दोषी त प्रष्ट रूपमा प्रधानमन्त्री नै देखिन्छन् नि। प्रधान, यता सुन्नुहोस्, म भन्छु तपाईँको, प्रधान किन जान मान्दैन?
मान्छे जान मानेन,
नमान्ने कुरो हुन्छ।
ल बालेनले रोजेको मान्छे ल पठाइदिन मानुन् त पहिले। बालेनले त्यो रोजेको मान्छे पठाउन चाहन्छन् उनीहरू? चाहन्नन्।
कर्मचारी जाँदाखेरि टिकाउन नसक्ने, नगएपछि फेरि पठाएनौ भनेर हारगुहार गर्न मिल्छ भने महानगरको नेतृत्व त बालेन शाहको होइन भनेको हो।
होइन, फेरि पनि मैले होइन फेरि दोहोऱ्याउनु भयो तपाईँले, दोहोऱ्याउनु भयो प्रश्न। फेरि मैले भने नि त तपाईँको पठाउँदाखेरि अलिकति दक्ष व्यक्ति र निष्पक्ष व्यक्ति, प्रधानमन्त्री केपी ओलीको हितैषी नै किन हुन पर्यो? महानगरपालिकाको हित चिताउने मान्छे भयो नि त, काठमाडौँका जनताको हित चिताउने मान्छे भयो नि त। त्यस्तो मान्छे बालेनले छान्न सक्दैनन् होला र? लौ त मैले भने नि त, म सहजीकरणको भूमिकामा म आफूलाई प्रस्तुत गर्न सक्छु। ल बालेनले कुनै पनि निजामती कर्मचारी रोजलान्, फल्नो कर्मचारी पठाइदिनुहोस्, पत्राचारै गर्न पठाम्ला, सक्छ सरकारले पठाउन? मान्छ सरकारले? मान्दैन। किनभने बालेनको अनुकूल हुने गरी त्यहाँ काम हुन दिने पक्षमै छैनन् प्रधानमन्त्री केपी ओली। यो त देखिया छ कुरो। बालेनलाई असफल गराउनको निम्ति हरेक हत्कण्डाहरू अपनाइरहेछन्। ती हत्कण्डा मध्येमा यो कर्मचारी नियुक्तिको प्रकरण पनि एउटा हो, प्रष्ट देखिएको छ। तपाईँको फेसबुक स्ट्याटसमा बालेनले त्यो पछिल्लो पटक जो हिजो लेखेका छन् त्यसले स्पष्ट गर्छ त, प्रष्ट सन्देश दिएका छन्, काम गरी खान देऊ, मेरा रिसले देश बर्बाद गर्ने काम नगर, म त तिम्रै नेता मदन भण्डारीको गन्तव्यमा हिँडिराखेको छु।
ठ्याक्कै मेरो अन्तिम प्रश्न चाहिँ गाईगुई छ, रवि लामिछाने किन गुमनाम छन् आजभोलि भन्ने एउटा सन्दर्भ उठिराखेको छ कि अब मुद्दा मामिला चलिराखेको छ संसदतिर पनि, अब निलम्बनमा छन्, बाहिर खासै गतिविधि पनि देखिँदैन, शक्ति सञ्चय गर्दै हो कि अथवा बेला आउँदैछ भनेर पर्खाइमा हो कि, खास गरी रवि लामिछानेका गतिविधिहरू अलिकति गुमनाम जस्तो के रणनीतिक रूपमा हो कि किन होला?
अब यो
तपाईँ त अलिक नजिक रहेको मान्छे।
प्रश्नको जवाब ठ्याक्कै म रवि लामिछाने बनेर त दिन सक्दैन, अनुमान गर्ने कुरा हो। अब यो विषयमा मैले रवि लामिछानेसँग पनि संवाद गरेको छैन।
पछिल्लो समय कुराकानी भएको छैन?
तपाईँ किन चुपचाप हो नै? अब हिरासतबाट मुक्त भएपछि फोनमा कुराकानी भयो, दुई तीन पटक फोनमा कुराकानी भयो, त्यो भेटघाट चाहिँ मैले गरेको छैन। अब उहाँ किन गुमनाम हुनुहुन्छ भन्ने कुरो अब हामीले देख्ने कुरा हो, देखेर विश्लेषण गर्ने कुरा हो। तपाईँ रवि लामिछानेको ठाउँमा आफूलाई राखेर हेर्नुहोस्, तपाईँले चारवटा जिल्लामा मुद्दा चलिरहेको छ। तपाईँले अहिले रवि लामिछानेले जति धरौटी राख्नलाई सहयोगी हातहरूबाट सहयोग पाए, आफ्नो सम्पत्ति राखेर धरौटीमा राखेर रवि लामिछानेलाई धरौटी तारिखमा छुटाएका छन् चारवटा जिल्लाबाट। एउटा जिल्लाबाट 65 लाख, एउटाबाट 60 लाख, एउटाबाट 1 करोड, एउटाबाट 54 लाख। तर रवि लामिछाने हल न चल भएका छन्। अवस्था त यो देखिया छ नि त। तीनवटा उच्च अदालतमा मुद्दा चलिरहेछ, सरकारवादी पक्ष गएको छ दुईटा उच्च अदालतमा, तिनटैमा गएको छ सरकारवादी पक्ष, एउटामा मात्रै गए, आफू एउटामा मात्रै गए।
उनी आफै पनि गएका छन्, कतै प्रतिवाद गरेका छन्, के छन् गरेका छन्।
त्यहाँ अब तपाईँ हेर्दै जानु, सातवटा अदालतहरूमा उनले तारिख धाइराखेका छन्। एउटा अदालतमा अझ मुद्दा दर्ता गराउन हुँदैछ। रवि लामिछाने
होइन, कतै धेरै बोलेर म बिग्रिएँ भन्ने बेला बेला बोल्छन् नि उनी, म धेरै बोलेँ अलिकति त्यस कारणले म आफैलाई मार खायो भन्ने पनि अभिव्यक्ति दिएका छन्। त्यस कारण बोले, पहिला बोले, म अलिक बढी बोलेँ, बढी बोलेको कारणले पनि मलाई कतिपय चिजमा ब्याकफायर भयो भनेर एक सन्दर्भमा भनेको थिएँ, त्यो भएर हो कि बोल्न छोड्या हो कि?
कहाँ भनेका छन् र? म त सुन्दैन त्यस्तो। त्यो त हाम्रो सूर्य थापाजीले भने हुन् नि त, त्यो त भनेकै हुन् नि त। तपाईँ पुराना राजनीतिक दलका नेताहरूलाई अलिकति के अरे कमजोर साबित गर्न खोज्ने र आफू मात्रै ठिक भन्ने जो शैलीको उहाँको अभिव्यक्ति छ, त्यो अभिव्यक्तिलाई अलिकति सच्याउनु हो भने उहाँ समस्यामुक्त हुनुहुन्छ भनेर सूर्य थापा जो संसदीय छानबिन समितिको सभापति हुन्,
भनेको रवि लामिछाने अहिले बोल्ने कुरा नभएर पनि नबोले होला, बेला आएपछि बोल्छु पनि भन्छन्।
त्यो त्यही हो, कुरै त्यही हो।
रवि लामिछाने नबोल्दा पनि सुनसान हुँदो रहेछ क्या देशमा।
अहिले त्यही त मैले भने त अहिले के बोल्ने रवि लामिछाने? अनुरोध गर्न गए सभामुख समक्ष, मेरो निलम्बन पद फुकुवा गरिदेऊ भन्न गए, कहाँ जाउन् तिनी? अब सर्वोच्च अदालतमा जाने हो, त्यसपछि सभामुखले गरेनन्। सर्वोच्च अदालतमा जानुभन्दा पहिले अब यी अदालती अरू थुन्ने वा छोड्ने सम्बन्धमा जो चलिरहेछन्, उच्च अदालतमा चलिरहेछन्, जिल्ला अदालतमा चलिरहेछन्, यी विषयहरूको टुङ्गो नलगाउँदै सर्वोच्च अदालतमा जाने कुरा पनि भएन। म आफू कानुन पढेका विद्यार्थी समेत भएको नाताले रवि लामिछानेका बाध्यताहरूलाई म यसरी विश्लेषण गर्छु। त्यसैले उनले बोल्ने अवस्था छैन अहिले, उनलाई चारैतिरबाट घेराबन्दीमा पारिएको छ।
भने अहिले चुपचाप बस्नुमै उनको शक्ति छ। कहिलेकाहीँ बोल्दा शक्ति हुन्छ, कहिले नबोल्दा शक्ति हुन्छ नि।
होइन, चुपचाप बस्नुभन्दा पनि बोल्न चाहे पनि के बोल्ने, कहाँ जाने बोल्न?
बोल्ने ठाउँ पनि चाहिएला, बोल्ने विषय पनि चाहिएला।
यस मैले त त्यही भनिरहेको छु, न्याय मरेको रहेनछ भनेर रवि लामिछानेले भन्ने गरेका छन्।
ए
संसदमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले हल्लाएको त्यो चिर्कटो खोइ, जो चिर्कटोलाई गगन थापाले रवि लामिछानेले सहकारीबाट रकम बुझिलिएको सक्कली प्रमाण कहाँ पेश गरौँ भन्ने गरेका थिए। त्यो प्रमाण खोइ त अदालतमा पेश भएको न त कास्की जिल्ला अदालतमा पेश भएको छ, न काठमाडौँ जिल्ला अदालतमा पेश भएको छ, न रूपन्देहीमा जिल्ला भएको छ, न तपाईँको चितवन जिल्लामा पेश भएको छ। पर्सामा त झन् छँदै छैन, केही पनि छैन। त त्यो प्रमाणै नदेखिने थियो भने त्यो गगन थापालाई बयानमा बोलाउनु पर्दैन, अदालतले तान्नु पर्दैन। गगन थापाले देखाएको प्रमाणको आधारमा संसदीय छानबिन समिति बन्यो। संसदीय छानबिन समितिको प्रतिवेदनलाई आधार बनाएर मन्त्री परिषदले सरकारवादी फौजदारी मुद्दा लगाउने भनेर निर्णय गर्यो। कहाँ छ त्यो सरकारवादी फौजदारी मुद्दा लगाउन बन्ने कानुनी आधार? त्यो प्रतिवेदनमा कहाँ छ?